एसियन फुटबल महासङ्घ एएफसीले साउदी अरेबियामा 2027मा हुने एएफसी एसियन कपको छनौट अन्तर्गत भियतनाम र मलेसिया विरुद्धका खेल दशरथ रङ्गशालामा खेलाउन नमिल्ने जनाएको छ। एएफसीले प्राविधिक कमिटीले दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको मापदण्ड नपुगेको भन्दै त्यहाँ खेल खेलाउन नमिल्ने निर्णय गरेको छ। एएफसीको यो निर्णयपछि नेपाली राष्ट्रिय पुरुष फुटबल टोली पुनः एकपटक दशरथ रङ्गशालालाई घरेलु मैदानका रूपमा प्रयोग गर्न वञ्चित भएको छ। रङ्गशालामा अन्तिम पटक फिफा विश्वकप 2026 अन्तर्गत 2023को नोभेम्बर 17मा यमन विरुद्ध खेल भएको थियो। त्यस यता दशरथ रङ्गशालामा फिफा र एएफसीका कुनै पनि पुरुष प्रतियोगिता आयोजना हुन सकेको छैन। गत 10 अगस्टमा एएफसीको प्राविधिक कमिटीले दशरथ रङ्गशालाको निरीक्षण गरेको थियो। एएफसीका सहमहासचिव सिममान गिलको नेतृत्वमा रहेको कमिटीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुँदा सुरक्षा व्यवस्था कमजोर र फ्लड लाइट राम्रो नभएकोले नै भियतनाम र मलेसिया विरुद्धको अवे खेलको आयोजनाको अनुमति दिन नसकिने एन्फालाई जानकारी गराएका छन्। एन्फाका प्रवक्ता किरण राईले पनि एएफसीले दशरथ रङ्गशालामा एसियन छनौट खेल खेलाउन नमिल्ने आफूलाई जानकारी प्राप्त भएको समेत बताएका छन्।